जानलाई चाहिँ कति पैसा लाग्छ धेरै साथीहरूलाई लागत खोजिरहेन। हेर्नु यो चाहिँ कार्यविधि हो। म तपाईँलाई कति खर्च लाग्छ मेन पावरबाट कोरिया जाँदाखेरि भनेर देखाउँछु। यो चाहिँ तेस्रो संशोधन हो। यो महिनाको चाहिँ 9 गते के चाहिँ यो भएको। तपाईँलाई म सर देखाउँछु। यहाँ तपाईँले कार्यविधि मैले अगाडि हालिदिएको छु, पढिहाल्नु भयो होला होइन। पढ्नु भएको छैन भने मैले के गर्न सक्छु र? पढ्नुभएको भए पढिहाल्नुभयो होइन, नपढ्नु भएको भए के गर्न सक्दैन। पढ्ने म तपाईँहरूलाई देखाउँछु सर्लक्क लाएर कति छ लागत कति हो भनेर। ल हेर्नुहोस् यहाँ 20 नम्बरमा हेर्नुहोस् त, सेवा शुल्क तथा अन्य खर्च। यो कार्यविधि बमोजिम गणतन्त्र कोरियामा नेपाली कामदारलाई रोजगारका लागि पठाउँदा लाग्ने लागत तथा सेवा शुल्क इपिएस प्रणालीमा नबढ्ने गरी हुनेछ भनेको इपिएसमा जति लाग्नेछ त्यति नै हुन्छ अरे, त्योभन्दा धेरै हुँदैन अरे होइन। तपाईँको 2मा चाहिँ छनौट प्रक्रिया पूर्व नै तोकिएको सिप तालिम प्राप्त गर्न तथा भाषा प्रशिक्षणका लागि श्रमिकले बिहोरेको विषयमा उपदफा 1 बमोजिम सेवा शुल्क अन्तर्गत पर्ने छैन भनेको छ। सिप सिक्दाखेरि चाहिँ पैसा परेन रे, जानको लागि चाहिँ इपिएस बराबर लाग्ने भएर है।